निम्तो मात्र मान्न आउने भक्त र ज्ञान लिन आउने भक्त दुई प्रकारका भक्तहरू हुन्छन् अरे। एक प्रकारका भक्त चाहिँ अब थापा काजीज्यूले पुराण लगाइहाल्नुभयो, उहाँलाई मुखै देखाइदिनको लागि भए पनि म एकचोटि चाहिँ जान्छु जान्छु भनेर आउनुहुन्छ भने ती निम्तो मान्न आएका भक्त भए। र अर्का प्रकारका भक्त चाहिँ कस्ता हुन्छन् भन्दा, अहो कति मिठो कथा हुँदैछ, कति ज्ञान लिन पाइन्छ, धेरै ज्ञान गुणका कुरा सिक्न पाइन्छ, राम्रा राम्रा कुरा सिक्न पाइन्छ भनेर आउने भक्त हुनुहुन्छ। यी अर्का खालका भक्त भए। दुई प्रकारका भक्तहरू हुनुहुन्छ। त्यसमध्येमा पहिलो नम्बरका निम्तो मात्रै मान्न आउने भक्त, अथवा जसलाई चाहिँ पुराण सुन्ने भित्र मनबाट इच्छा छैन भने त्यस्ता भक्तहरू आएर च्याट्ट पछाडि कुर्सीमा बस्नुहुन्छ। यहाँ कुर्सीमा बस्नेहरूले हामीलाई नै भन्नुभयो नभन्नु होला, उदाहरण दिँदैछु है, भक्तवत्सल भगवानको। अनि आएर ठ्याक्क कुर्सीमा बसे पछाडि यहाँ ज्ञानका कुरामा मन जाँदैन, बाहिरी बाहिरी कुरामा मन जान्छ। काजी थापाजीले पुराण लगाउनु भयो, गुरु चाहिँ कस्तो ल्याउनु भएछ, यसो गुरुतिर आँखा जान्छ। अब पुराण भन्ने गुरुहरू त दारी सारी पाकेका बुढापाका हुन्थे, यहाँ त भर्खरको मान्छे पो ल्याउनु भएछ, हेर्नुहोस् है। अनि यताउति हेर्नुहुन्छ टेन्ट कस्तो लाउनु भएछ, टेन्ट त गजब लगाउनु भएको रहेछ, कार्पेट पनि राम्रो छ, कुलर पनि छ, जताततै पङ्खा पनि छ, यतै बाहिरी बाहिरी व्यवस्थामा मन जान्छ, हेर्नुहोस्। अनि अब जसलाई चाहिँ पुराण सुन्न खुब मन लागेको हुन्छ, जसलाई चाहिँ ज्ञान खुब लिन मन लागेको हुन्छ नि, त्यस्ता भक्तहरू चाहिँ आउनुहुन्छ, आनन्दले बस्नुहुन्छ, गर्मी पनि भन्नु हुँदैन, कहाँ कस्तो के लाउनु भयो पनि भन्नु हुँदैन, आनन्दले बसेर भक्तिभावले युक्त भएर भगवानको कथा सुन्नुहुन्छ अरे क्या। हो, विशेष गरेर पुराण सुन्न चाहिँ त्यस्ता भक्तहरू चाहिँ विशेष गरेर आउनु अरे। अब भागवत भगवानले चाहिँ फेरि दुवै खालका भक्तहरूलाई तारिदिनुहुन्छ। पुराण सुन्नको लागि यो पण्डालमा आएर बसे पछाडि कानमा त भागवतका मिठा मिठा शब्द पसे, मिठा मिठा कानमा शब्दहरू पसे पछाडि पनि उसको शरीर पवित्र हुन्छ, उसको पनि कल्याण हुन्छ। जसले मन लगाएर सुन्नुहुन्छ उसको त कल्याण भयो भयो, त्यसै बस्ने भक्तको पनि कल्याण हुन्छ। त्यस्तो अद्भुत ग्रन्थ हो भागवत। भागवत भगवानको भनेर यसरी भागवतको महिमालाई वर्णन गर्नुभयो। सज्जन, नैमिषारण्य नाम गरेको एउटा पावन तीर्थ छ। त्यो नैमिषारण्य नाम गरेको तीर्थमा शौनक आदि नाम गर्नुभएका 88,000 ऋषिगणहरू बस्नुभएको छ सत्सङ्ग गरेर। एक दिन त्यहाँ सूत नाम गरेका विद्वान गुरुको आगमन भयो। उहाँलाई व्यासासनमा राखेर शौनक आदि ऋषिगणहरूले प्रश्न गर्नु।